5 धुर जग्गा छै, एको कट्ठाके जग्गा छै, तऽ एकोटा गाछ दूओटा गाछ रोपतै तऽ एकटा तऽ हरियाली हेतै। हरियाली हेतै तऽ ओहिसँ की हेतै, हमरा थोड़ा आँखिके ऑक्सीजन लै लए बढ़िआँ हेतै, समस्या की कहै छै वातावरण स्वच्छ हेतै। आ ओहि सङ्ग सङ्गे की हेतै तऽ सीजनमे अगर अपना घरमे जे की कहै छै अगर 500 से 700 आम फड़लै तऽ अपनो खाए कऽ 10टा दाना बेचियो कऽ ओहिसँ 2 पैसा आर्जनो हेतै। आ नहि आर्जन हेतै तऽ अपन बाल बच्चा तऽ कमसँ कम अपन रोपलाहा आम खेतै यऽ, आ वातावरणोके सही हेतै कहिके यऽ। ओहि किसिमसँ हमसब जे छै से की कहै छै यऽ ई आमके बिरुवा वितरण करैके हमसब जे छै से अभियान चालने छियै। 11 नम्बरमे हमरे सबके सहजीकरणमे दलित सरोकार मञ्चके समन्वयमे कंचनरूप सामुदायिक विकास केन्द्रके 5000 अहाँके जे छै से गाछ, जेना टीक छै, अहाँके की कहै छै सखुआ छै, नहि सफेदा, ई सब गाछ जे छै से 5000 गाछ 11 नम्बरमे वितरण करेलियै। काल्हिसँ नहि हेतै तऽ इहो भी प्रयास करि रहल छियै जे नहि हेतै तऽ इहो आओर बिरुवा राखि देबै, किया तऽ आमके बिरुवा तऽ बेसी नहि छै, ओ तऽ एकटा दूटा देबै यऽ, लेकिन औरो कोनो बिरुवा बाट चाही तऽ एहिठिन जे छै से ओहो बिरुवा लाबि कऽ राखि देबै, ओहोठिनसँ अहाँ सब लए जा सकै छियै ने। तकर बाद 5 नम्बरमे 5000 बिरुवाके बात करि देने छियै, अखनी डेपो सङ्गे बात भेलै, काल्हि खुना जेतै एकटा क्लब मार्फत, ओहोमे 5000 बिरुवा प्रत्येक घरमे जकरा जएटा आवश्यकता पड़तै तएटा रोपो अपन ओहि हिसाबसँ लागल छै, ओहो भी लाभबै। आओर आइके खास करिके ई कार्यक्रममे आब बेसी नहि लमका कऽ हम ई उप प्रमुख जीके जे आइयो वृक्षारोपण कार्यक्रममे जे प्रमुख अतिथि जीके बजा कऽ तकर बाद ई सुरेश सर जे छै से कार्यक्रमके समापन अपन भनाइ सहित राखतै। तकर बाद ओहिठिन जे भरपाई करल छै ओहि सबके ओहिठिन आँप दऽ दऽ के अपने सबके जे छै से विदाई करि देबै, बेसी नहि राखबै। आओर हम खास करिके उप प्रमुख मुन्ना कुमारी पोखरेल जे अपना सबके ई दलित विपन्न गरीब महिला मुस्लिम के हक अधिकारके लागि अहोरात्र खटै छै, दिन रात अहाँके जे छै से की कहै छै सिटी रिक्शा पर भी चढ़िके अपन जाइ छै आओर हमरा अहाँके आवाज बनिके ओहि नगरपालिकामे आवाज उठबै छै। तऽ हम जे छै से उप प्रमुख जीके अपन छोट मंतव्य ई खास करिके वृक्षारोपणके महत्व की छै ओहि विषयमे अपन जे छै से मंतव्य राखि दैके लागि आग्रह करै छी।
धन्यवाद हाम्रो पहिलेको हाम्रो मेयर साहेब, पूर्व मेयर साहेबलाई र दलित एवं विपन्न सामुदायिक यो आँप बिरुवा जुन तपाईँहरूको लागि ल्याउनु भएको छ, यो कार्यक्रमका हाम्रा अध्यक्षज्यू र यसै गरेर हाम्रा साथीज्यू र यसै गरेर हाम्रो कार्यपालिकाका सदस्यज्यू, सामुदायिक अध्यक्षज्यू र हाम्रो पूर्व अझै पनि पूर्व हाम्रो मेयर साहेब र पत्रकारज्यूहरू र विशिष्ट व्यक्ति, हाम्रो दलितबाट आउनुभएका विशिष्ट व्यक्ति र लगायत हाम्रा दलितहरूमा सर्वप्रथम उपप्रमुख मुना पोखरेलको तर्फबाट नमस्कार, जय नेपाल। यस्ता कार्यक्रम भन्नु या हजुरहरूको लागि सहयोग भन्नु, हरेक सहयोग नगरिकन कसैले त्यो सहयोगमा हामी पुग्न सक्दैनौँ र हामीले लाज मानेर पनि हामीले बस्यौँ भने पनि त्यो चिज पनि हामीले पाउँदैनौँ। हामीले अघि मेयर साहबले भनिसक्नुभयो, एउटा एउटा बिरुवा जुन जत्रो ठाउँ छ त्यत्रै ठाउँमा चाहिँ हामीले एउटै बिरुवा किन नहोस्। अहिले हजुरको त्यो हाम्रो सुन्दरी खोलाको धारमा मेरो त त्यहीँनिर घर छ, यता बगैँचा छ भनौँ नि, त्यो आँपहरू फल कहिले पनि त्यो राम्रोसँगले बेच्न ओर्न पनि पाइँदैन, एकदम चोरी हुन्छ क्या। जसको छैन त्यसले नै चोरेको हो, जसको छ त उसले चोर्दैन नि त। त्यस कारणले हामीलाई यो वातावरणदेखिको हावापानी, हाम्रो अब आँखाको हाम्रो त्यो पनि एउटा हरियाली देख्यो भने धेरै हाम्रो आँखालाई पनि कमजोरीबाट अलिकति सुरक्षितमा पनि ल्याउँछ। हावापानी यस्तो कुराहरू चाहिँ धेरै हाम्रो महत्त्व पनि रहेछ, हामीलाई चाहिने पनि हो। र दलितहरूको लागि यो उहाँले गर्नुभएको यो चिजलाई अहिले बिरुवाहरू जुन वितरण गर्न ल्याउनु भयो, उहाँलाई सर्वप्रथम त मेरो नगरपालिकाबाट नि उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। र यसै गरेर विभिन्न अरू पनि कार्यक्रमहरू पनि उहाँले पनि धेरै जसो ल्याएर पनि दिइसक्नु भएको छ। मैले देखिरहेको छु चामलहरू कहिले के दिनुहुन्छ, कहिले के दिनुहुन्छ। उहाँलाई चाहिँ वास्तवमा भनौँ भने हाम्रो नगरपालिकामा पनि त्यति सायद एक्टिभ छैन उहाँ जस्तो, होइन, धेरै देखिरहेको छु। र।
र कुनै पनि कार्यक्रम भयो भने पनि उपप्रमुखलाई बोलाएरै गर्नुहुन्छ। यो पनि उहाँलाई चाहिँ जे होस् मान्नुपर्छ। र अहिलेको जुन म उपप्रमुख भएँ, दलितहरूको लागि मैले केही सोच पनि पहिले गर्न सकिनँ र मलाई थाहा पनि थिएन, नयाँ नयाँ थिएँ। अहिले हाम्रो जुन अब 27 गते हाम्रो नगरसभा हुन लाग्दैछ, अब त्योभन्दा अगाडि हाम्रो दलितहरूको लागि विभिन्न कार्यक्रमहरू, बच्चाहरूलाई शिक्षाको लागि हैन, अब हरेक कार्यक्रमहरू एकल महिलाहरू दलितहरूको लागि, त्यसको लागि हरेक कुरोमा मैले बजेटहरू छुट्याउँदैछु। दलितको लागिहरू हजुरहरूको लागि म छुट्याउन खोज्दैछु। र अब के छ भने त्यो एकल महिलाहरूको लागि जुन बाख्रा गाई यस्ता भैँसीहरूको लागि पनि बजेट छुट्याइदिन्छु, सिलाइ कटाइ पनि छुट्याइदिन्छु। बजेटहरू धेरै बजेटहरू छन्, त्यसमा म अहिले धेरै बुझ्ने पनि भइसकेँ एक वर्षमा के गर्दा के हुँदो रहेछ भन्ने कुरो। र शिक्षाको लागि पनि मैले विद्यालयमा पनि धेरै बजेटहरू छुट्याउनु आवश्यकता देखेँ। डुङ समूह भए, मुसहर भयो, अब चमार भयो, यस्ता समुदायहरूलाई पनि बजेटहरू एकदम आवश्यकता रहेछ। कसरी अगाडि बढाउने त दलितलाई, हामीले कसरी अगाडि बढाउने त, सक्षम कसरी बनाउने त, भोलिको लागि शिक्षा कसरी दिने त, शिक्षा नभइकन त अगाडि बढ्नुहुन्न, पहिले त शिक्षा नै हो सबैभन्दा ठुलो। त्यस कारणले गर्दाखेरि मैले धेरै विचार गरेको छु हजुरहरूको लागि। र हरेक कुरामा हजुरहरू अब एक्टिभ भएर हिँड्नु, उपमेयर तपाईँहरूको साथमै रहनेछ र तपाईँहरूको साथ पाइला पाइलामा उपमेयर पनि जानेछ। घटना कुनै भयो भने पनि त्यो ठाउँमा म पुग्दछु र तपाईँहरूले बोलाउनु भयो भने म हिँडेर हुन्छ, म्याजिकमै चढेर हुन्छ, या म कुनै साधनै बेगर पनि हरेक कुरामा म पुगेको पनि छु, म पुग्छु पनि अवश्य तपाईँहरूको लागि। तपाईँहरूले जिताएर मलाई यो ठाउँमा पठाउनु भएको छ भन्ने कुराहरू मैले राखेको पनि छु र मैले सोच पनि बनाएको छु। र तपाईँहरूलाई पनि यो बिरुवाहरू लगेर आफ्नो बच्चाहरूलाई जसरी हुर्काउनु भएको छ त्यसरी यो बिरुवाहरूलाई पनि हुर्काउनु हुनेछ भन्ने मैले आश पनि राखेको छु। अगाडिको दिनमा कुनै कार्यक्रम त्यस्ता फेरि उहाँले ल्याउनुहुन्छ या उपमेयरले ल्याउनुहुन्छ, त्यसमा पनि तपाईँहरूकै साथ राखेरै म वितरण गराउनेछु र उहाँलाई पनि यही कुरोहरू जानकारी दिनेछु। उपमेयरले पनि उहाँलाई बोलाएर नि उपमेयरले पनि दिनुहुनेछ भन्ने छु। मेरो विचारमा चाहिँ त्यही राखेको पनि छु। र हरेक कुराहरूलाई चाहिँ ध्यान दिएर हजुरहरूले चाहिँ आफ्नो सोच विचारमा पुर्याउनु हुनेछ भन्ने म यही सोच बनाएको छु। र यो आजको जुन यो बिरुवा कार्यक्रम फलाउने फुलाउने हजुरहरूको हातमा छ, नमरोस् जगाउनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। नमस्कार।
सदस्य आदरणीय सुरेश पोखरेल सरलाई आफ्नो छोटो मन्तव्य राख्नका लागि अनुरोध गर्छु।
नमस्ते, सबके नमस्कार। हाम्रो सबके यी आमके आम ई भाषा कनि हमरा दिक्कत लागै, हम एटी जन्मेल भुर्कल छियै, लेकिन प्रायः छुटि गेलै। तैयो हम कोशिश करै छियै, गल्ती हेतै माफ कर दिया। हाँ, ई आम के जे गाछ वृक्ष छै ने, ई चुट्टी से हाथी तक सबके बढ़िया एउटा चीज छै। ई हमर सब आदमी छै, फल फूल हेतै आदमी के खाए हेतै। ई कहलकै बच्चा बुच्चीके हेतै, ओकरो हेतै। हमरा मेयर उपमेयर साहब कहलकै जकर नहि छै ओ चोरी करै छै, जकर अपने घरमे तऽ चोरी करे जरूरी नहि छै। ई छै और ओ तऽ आप फरतै ओकरा विभिन्न अथी से चरा चुरुगी खाते ओकरो फाइदे हेतै। लेकिन गिरतै कुइके सरतै गिरतै कीड़ा फटेंगा खेतै ओकरो फाइदे छै। देखो गिरतै मल हेतै, मल तऽ ओकर बिरुवा फेर अथी हेतै, ओ हरेक चीज फाइदा छै। ओ ककरो नोक्सान होइवला चीजे नहि छै। ताहिसँ हरेक सबके सुख हेतै, सबके अच्छा बढ़िआँ हेतै कहिके ई आग्रह केलकै आपके बोर्ड सबके दिअ पड़तै कहिके। हाम्रो सब सहयोग केलियै। हाम्रो सब आइ सब ना छियै, हाम्रो सब आदमी 200 400 500 पैसा टका उठाके अलिकति पैसा जमा करके हम यता भेज देलियै आमके अथी करैके लागि। कोनो हमरो सब ओते बड़का संस्था अथी नहि छै, हाम्रो आइ सब संस्था छियै। हाम्रो सब बढ़िया चित्त बढ़िया मन छै कि सबको फाइदा होइवला चीज करी की करि सकै छियै कि हाम्रो चाहिँ करबै तऽ अहाँ सबके फाइदा हेतै कहिके ई आमके अथी देलियै, आमके बिरुवा देलियै हमरा सबके। कहियो काल जैसे कोरोना लागल रहे, राहत सामग्री कैसे पैसा उठाके राहत सामग्री हम सब भेजलियै। जैसे दू चार चाहे गरीब सब छलै ओकरा अब ई कहलकै कि घर सब नहि छै बिचा बहुत एकदम दुखी सब छै, 5-4टा घर बना देलियै हमरा सबके। मतलब हमरो सब आई सब जाइ छै पैसा उठाके 100, 200, 500, 1000 टका उठाके कलेक्सन के तऽ अहाँ सब भेजबा दै छियै। तऽ ओहिना कुछो अहाँ सब कुछो दुख समस्या छै ने, कुछो हेतै तऽ अहाँ एक हमरा बालाजी मार्फत कहू, हमरो सहयोग जुटाके अहाँ सब भेजबा देब। एना कोनो कार्य करके सबके अहाँके हाथे पहुँच जाए, सबके अहाँ सब सुखी रहू, खुशी रहू, हमर सब इएह चाहै छै। हमर सब गुरु छै एकटा, यहाँ एक बेर गुरुको प्रवचन सुनलियै एक बेर गुरु साहब। हाँ, हमरो वहाँके चेला चेला सब छै। ब्योम कुसुम बुद्ध धर्म सङ्घ छै, हमर सब एउटा संस्था छै, ओकर संरक्षक छै हाम्रो गुरु छै सिद्ध राणा रिम्पोछे, ओकरा अनुसरणमे हम सब काम करै छियै। अहाँ सब कुछो दुख तकलिफ हे, कुछो हे तऽ कहू एकटा भोलाजीके, ओ बात हमरा सब कहतै, हम अहाँ सब सहयोग जुटाएर तयार छियै। एतबे हमसब कहै चाहै छी।
ई किशोर
एना देख, एना देख।
भयो ल ले जो।
ले राधिका के
मने
के लेते बदला?
ममता, ममता हो या न त।
चल निकल निकल निकल।
यता यता पकड, यता यता यता।
लिया मने ताकि
ओहो पकड़ो ओहो।
और बोला।
चलो चलो।
कहीं कहीं कैसे केन भाइ रे?
ठीक है, ठीक है। ए रिना दिया।
ल भयो अब।
ल अब।
होइन।
ल नाम बोला।
नाम बोलाएका अब।
हस्, ल thank you.
ल जा।
बढ़िया गाछ छै।
बढ़िया छ।
बढ़िया।